एकदम लट्काएर राख्छ भन्थ्यो मिसकन्डक्टमा हो रहेछ। सो जुन भिडियोको लिङ्कहरू छ त्यो कुराहरूमा मैले आफूलाई कसरी डिफेन्स गरेँ भन्दाखेरि सिधा भनिदिन्छु, मेरो भिजा चाहिँ 2 दिन बाँकी छ युकेमा। त्यो 2 दिनमा चाहिँ अब अर्को हुन्छ एफएलआर। एफएलआर भनेको चाहिँ फर्दर रिमेन टु लिभ भन्ने हुँदो रहेछ। तेरो डिग्री तैँले रिसबमिट गर्न पाउने कि तेरो डिग्री टर्मिनेट हुन्छ कि के हुन्छ भनेर पठायो। म युकेमा बस्ने कि नेपाल जाने कि भन्ने बेलामा एक हप्ता भन्छ, तर मिसकन्डक्टको मेलहरू आउनलाई चाहिँ अनि एक हिसाबले सोचेको थिएँ एफएलआर हानिदियो क्या हो, तर खासै कन्भिन्स भएनौँ, एकदम डिसअपोइन्ट भयौँ, तैँले गरेको नरहेछ। भिजाको एक्सपायरी डेट नजिक नजिक पुऱ्याएर चाहिँ त्यो टारिँदो रहेछ। तर उनीहरूले चाहिँ त्यही इन्डाइरेक्टली चाहिँ त देश छोडेर जा भनेको, किन भन्दाखेरि ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को एउटा अन्तिम मिसकन्डक्टवाला भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। थाहा पाउनु भयो होला केसको रिजन के रहेछ, मिसकन्डक्ट कसरी भएछ, कुन चाहिँले कम्प्लेन हालेछ, त्यसपछि कसरी केलाइएर मिटिङ बोलाएर एउटा मिटिङ दुईवटा मिटिङ गरेर एउटा कुरा निस्कियो। त्यसपछि अब यो केसको आउटकम के त, पनिसमेन्ट के दिन्छ त, किनभने गल्ती मैले मानिसकेँ, उनीहरूले थाहा पाइसक्यो, भिडियोको लिङ्कको प्रुफ उनीहरूसँगै छ। भनेपछि अब यो कुराहरू कसरी, अब यसको अर्को स्टेप के होला त, उनीहरूले के डिसिजन लिएला त भन्ने कुरा चाहिँ आजको भिडियोमा, र त्यसपछिको डिसिजन, मेरो डिसिजन के, उनीहरूको डिसिजन के, र एउटा फाइनल निष्कर्ष चाहिँ के निस्क्यो भन्ने कुरा आयो। सो भिडियो चाहिँ सुरु गरौँ। भिडियोको कतिलाई थाहा छैन भनेपछि मैले दुईवटा भिडियो हालिसकेँ एकाडेमिक मिसकन्डक्टको बारेमा। एउटा पहिलो हालेँ, जसरी फर्स्टमा एउटा मेल आयो, तैँले यस्तो यस्तो मिसकन्डक्ट हामीलाई लाग्यो, त्यसपछि तिनीहरूले मिटिङलाई बोलायो, मिटिङलाई बोलाएपछि अनेक कुराहरू एसाइनमेन्टको बारेमा एक एक डिटेलिङ सोध्यो, सोधेपछि त्यसपछि कुराहरू निस्क्यो, कुराहरू निस्केपछि लास्टमा उनीहरूले भन्यो कि जति तैँले गफ हाने पनि हामीले तेरो एउटा भिडियो पाएको छौँ, एउटा कोही मान्छेले हाम्रो म्यानेजमेन्टको मान्छेलाई फरवर्ड गरिदिएको हो, त्यसमा तैँले नेपालीमा बोलेको रहेछस्, हामीले ट्रान्सलेटर नेपालीलाई उ गरेर कोही नेपाली म्यानेजमेन्टको मान्छेलाई युज गरेर हामीले थाहा पायौँ कि तैँले त्यहाँ खुलाएको छस्, तेरो एसाइनमेन्टमा कोही अरूले लाइक कोही साथीबाट तैँले हेल्प लिएको हो, तैँले गरेको होइन भनेर। सो त्यो पुरा प्रुफ भइसकेको मैले अघिल्लो भिडियोसम्म भनेँ होइन। त्यसपछि म सक पनि भएँ, त्यसपछि गल्ती नि मानेँ, ल ठिकै छ अब के गर्नुहुन्छ गर्नुहोस्, मैले त त्यस्तो फुल्ली पनि होइन भनेर अलिक ओइ माइला तर्साउँछ कुकुरले बस। अनि कुरा त्यहाँसम्म आयो। लास्टमा चाहिँ अब यसपछिको के उनीहरूको निष्कर्ष निस्क्यो भनेर के भयो भन्दाखेरि त्यो सेकेन्ड मिटिङ भएर सबै थाहा पाउँदा पछि उनीहरूले के भनेर इन्ड गरेको थियो भन्दाखेरि एक हप्तामा चाहिँ के अरे एक हप्तामा चाहिँ तिम्रो अर्को डिसिजन आउँछ, तिम्रो अब यो सबै हामीले केलाउँछौँ, मिटिङको कुराहरूदेखि लिएर तेरो केसहरू सबै केलाएर एउटा तँलाई मेल आउँछ, त्यसपछि बल्ल थाहा हुन्छ कि के अर्को स्टेप हो। एउटा यो सबै भइसकेपछि एउटा अर्को एउटा स्टेप हुँदो रहेछ। इफ यो कुराहरू अझै सिरियस छ र अझै डिस्कस गर्नुपर्ने छ, यसलाई अझै एक चान्स दिउँ बोल्नको लागि भनेपछि एउटा प्यानल क्रिएट हुँदो रहेछ के। त्यो प्यानलमा चाहिँ कतिजना, 4-5 जना, एकजना कति 4 जना जति राख्छ क्या हो, 4 जना 5 जनाको एउटा प्यानल बन्दो रहेछ। त्यो प्यानलमा चाहिँ यो लयर रिलेटेड मान्छेहरू र युनिको मान्छेहरू एउटा, बाँकी चाहिँ यही केस रिलेटेडको एउटा प्यानल बन्दो रहेछ। त्यो प्यानलको मान्छेहरूले चाहिँ बल्ल फाइनल डिसिजन गर्यो भने अनि बल्ल पनिसमेन्टको कुरा आउँदो रहेछ। सो पहिला त्यो एउटा जस्ट भेरिफिकेसन चेकको लागि मेल के अरे मेल आएर त्यसपछि मिटिङ गरेको त्यो चाहिँ जस्ट चेकिङ रहेछ। त्यसपछिको एउटा अर्को चाहिँ बल्ल मेरो केसमा के भयो भन्दाखेरि मेल आयो होइन, एक अलि पछि आएको थियो, एक डेढ हप्तापछि मेल आयो, तेरो केस सबै यस्तो यस्तो भयो, एउटा फर्म बन्यो, तेरो केस यस्तो छ, एसाइनमेन्टहरूको लिङ्क पनि त्यहीमा हालेको थियो, अनि मेरो त्यो फर्म पनि त्यहीमा हालेको थियो, तेरो केसको फर्म यो हो, अनि तेरो एसाइनमेन्टहरू यो यो हो, तँलाई यो कुराहरूले एउटा निष्कर्ष निस्क्यो कि त तेरो यो केसको लागि एउटा प्यानल बोलाउनु पर्छ, सो फेरि एउटा प्यानल बोलाएर तैँले फेरि एउटा मिटिङ जोइन गर्नुपर्छ र त्यहाँ तैँले आफ्नो एक्सप्लेनेसन दिनुपर्छ। इफ त्यहाँ पनि त चुकिस् र त्यहाँ पनि तेरो गल्ती चाहिँ स्योर नै निस्क्यो भनेपछि त्यसपछि डिसिजन हुन्छ, अनि तेरो डिसिजन अब तेरो डिग्रीको डिसिजन, तेरो अनेक कुराको डिसिजन चाहिँ के हुन्छ भनेर निस्क्यो। अब मैले चाहिँ के गरेँ भन्दाखेरि ठिक छ भनेर त्यो मेल पढेँ। त्यसपछि कति दिनपछि त्यो प्यानलको लागि डेट दिएको थियो, त्यो डेटको लागि मैले अब त्यही प्रिपेयर त पहिल्यै भएको थिएँ, त्यही कुराहरू होइन धेरै पहिला भइसकेको थियो, अलिक ढिलो ढिलो नै गरेँ। किनभने के गर्दो रहेछ भन्दाखेरि मैले लास्टमा आउँदासम्म के थाहा पायो भन्दाखेरि चाहिँ यो यिनीहरूले चाहिँ एकदम ढिला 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 गर्दा, अब केस त एकदम कमै हुन्छ मिसकन्डक्टको युनिहरूमा, तैपनि उनीहरूले जानी जानी लेट गरी गरी लेट गरी गरी त्यो हाम्रो भिजाको एक्सपायरी डेट नजिक नजिक पुऱ्याएर चाहिँ त्यो टारिदिँदो रहेछ क्या। झ्याप्प दिएर झ्याप्प डिसिजन दिएको भए हामीले तत्कालै ल ठिक छ भनेर गल्ती मानेर होला, रिसबमिट गरेर हुन्छ के हुन्छ गरेर त्यो एक्सपायरी डेटभन्दा अगाडि नै हाम्रो भिजाभन्दा अगाडि नै हामीले सकायौँ भनेपछि फेरि हामीले अनेक कुरा भिजा थप्ने अनेक कुरा गर्न पायो होइन। उनीहरूले जानी जानी चाहिँ डिग्री चाहिँ नसकाइदिउँ अथवा के सोध्छ थाहा भएन, बट त्यसरी तन्काउँदो रहेछ कि, एकदम लट्काएर राख्छ भन्थ्यो मिसकन्डक्टमा हो रहेछ। सो उनीहरूले के गर्यो भन्दाखेरि प्यानल बोलाउने भन्यो, अनि ठिक छ मैले पनि त्यही प्रिपेयर गरेँ। अनि प्यानलको लागि प्रिपेयर अलिअलि गरेँ, अब के सोध्छ कस्तो सोध्छ उनीहरूले नै अब त्यो, किनभने एउटा केसै बनिसकेको छ, मैले मानिसकेको छ, अब मानिसकेको कुरा त्यो पनिसमेन्टकै लागि फेरि एकचोटि सोध्छ होला, मैले अलिअलि टारे पनि के के नै होला सोचेँ मैले नि। त्यसपछि प्यानल आयो, प्यानलको कुरामा एउटा त्यो दिन मैले जोइन गरेँ। त्यसपछि तिन चारजनाको, चारजनाको थियो क्या प्यानल, एकजना चाहिँ नर्मल बाहिरको मान्छे, युनिको मान्छे, तिनजना चाहिँ ल रिलेटेडको मान्छे हो सायद। अनि उनीहरूले चाहिँ प्यानलमा डिस्कस गर्न थाल्यो। त्यसपछि पालै पिलो क्वेसन सोध्न थाल्यो, पेपर सबैले बोकेर पेनहरू बोकेर उनीहरूले एक एक कुरा सोध्न थाल्यो। फेरि एसाइनमेन्टकै सोध्न थाल्यो क्या। मैले जति फर्स्ट टाइममा प्रिपेयर गरेको थिएँ त्योभन्दा कम प्रिपेयर गरेको थिएँ, किनभने दिन धेरै ग्याप भइसकेको थियो, मैले कुरा बिर्सिसकेको थिएँ होइन। अनि उनीहरूले चाहिँ एकदम के भन्छ फेरि डिटेलमा सोध्न थाल्यो, त्यहाँ पनि अक अक गरिहालेँ। अब डिटेलमा त पढेकैलाई थाहा हुन्न, अब पढे पनि त्यो सबै कुरा थाहै हुँदैन क्या, मिनिङ सिनिङ टर्महरू अनेक टर्महरू यो। अनि उनीहरूले के भन्न थाल्यो भन्दाखेरि तैँले गरेको एसाइनमेन्ट if तैँले गरेको मान्छस् भनेपछि यो के भन्छ, मैले के रिजन दिएँ भन्दाखेरि त्यो अर्को दिन चाहिँ यो अघिल्लो पालि मैले एक्सप्लेन गरेको यो मैले गर्न सक्ने, मलाई डिटेलमा मैलाई थाहा छैन, पढे भए पनि एकदम क्लासमै पढाए भए पनि मलाई डिटेल टर्महरू थाहा छैन होइन। तर मैले यो जुन भिडियोको लिङ्कहरू छ त्यो कुराहरूमा मैले आफूलाई कसरी डिफेन्स गरेँ भन्दाखेरि त्यो प्यानलको दिन चाहिँ म के भन्छु भनेर गएको थिएँ भन्दाखेरि त्यो चाहिँ मेरो जुन पहिला 8-9 महिना अगाडि भिडियो बनाएको थिएँ त्यो भिडियोको चाहिँ लिङ्क चाहिँ त्यो त्यति बेला टर्म 1 चल्दै थियो, टर्म 1को नि एउटा विषयमा म स्टिल पनि फेल छु, त्यो रिसबमिट गर्न बाँकी छ, त्यो गराउन दिएकै जस्तो हो, त्यो साथीले गरिदिएको थियो, त्यो कुरामा चाहिँ त्यो भिडियो बनेको थियो। अहिले जुन तपाईँहरूले मलाई लगाइराख्नु भएको छ कुराहरू यो थर्ड टर्मको चाहिँ दुईवटा सब्जेक्टको त्यो कुरा चाहिँ मैले कतै प्रुफ पनि छैन, कतै भिडियो नि बनाएको छैन, प्लस त्यो मैले आफै गरेको हो। त्यो पुरानो चाहिँ त्यो त्यति बेला गरेर फेल पनि भएँ, मलाई त्यो कुरादेखि विश्वास उठेर त्यसपछि आफै गर्न थालेको पनि भनेँ मैले होइन। त्यसरी डिफेन्स लग्दाखेरि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि ल ठिक छ त हामीलाई एक्सप्लेन गर्न त भनेर फेरि उही टर्म 3 को दुईवटा सब्जेक्टको पालै पिलो एक एक टर्म जसरी पहिला भएको थियो त्योभन्दा नि अझ डिटेलमा क्वेसनहरू सोध्न थाल्यो। अनि तैँले यो कहाँबाट ल्याइस् जस्तै रिफरेन्सहरूको क्वेसनहरू सोध्न थाल्यो। अनि के भन्यो भन्दाखेरि तैँले जुन रिफरेन्स तेरो एसाइनमेन्टमा युज गरेका छस् त्यो रिफरेन्स हेर्दाखेरि चाहिँ तैँले यो नर्मल्ली यो गुगल सुगल यताउतामा त पाउँदैनस्, त्यही भएर तैँले यो रिफरेन्सहरू कहाँबाट पाइस् भनेर चाहिँ उनीहरूले क्वेसन सोध्यो होइन। अनि मैले होइन यताउता खोजेँ या त्यस्तै त्यस्तै भनेर टारेँ, अलि इङ्ग्लिसमै भन्नुपर्ने अक अक त्यहीमा अझ के के सोधेछ सोधेछ होइन, नथाहा पाएको कुरा। अनि त्यसपछि ल ठिक छ भनेर उनीहरूले त्यो क्वेसनहरू सब सोध्यो। त्यसपछि नि खासै चित्त बुझाएन, पालै पिलो सोध्न थाल्यो। अलि उनीहरूले स्ट्रिक्टली नै सोध्यो कि त्यो मुखमा नै एक्सप्रेसन देखिरहेको थियो, हाँसो मजाक भन्ने होइन कि, एकदम यो भएन नि यो एकदम सिरियसै भएर अहिले पो म हाँसिरहेको छु होइन, त्यति बेला त म नि मुला निनौरो मुख बनाएर गर्दै थिएँ इङ्ग्लिसमा। सो त्यो भयो। त्यसपछि अनि कुरा प्यानल भ्याइयो, प्यानल भएपछि उनीहरू चाहिँ कन्भिन्स भएन, उनीहरू चाहिँ मैले एक्सप्लेन गरेको कुरामा कन्भिन्स नभएपछि चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि अब हामी खासै कन्भिन्स भएनौँ, एकदम डिसएपोइन्ट भयौँ, तैँले गरेको नरहेछ होइन, जे तेरो केस हो त्यसकै अब कुरा फाइनल भयो, तैँले एग्री नै गरिहालिस्, खासै हामीलाई पनि चित्त बुझेन, त्यही भएर अब चाहिँ हामी चाहिँ यसको के निष्कर्ष निस्किन्छ हामी सबै यो प्यानलको मान्छे सल्लाह गरेर एउटा निष्कर्ष निकाल्छौँ, त्यसपछि तँलाई एउटा मेल आउँछ। फेरि मेलकै कुरा आयो क्या, फेरि यो सबै भ्याएर 1-1.5 हप्तामा तँलाई मेल आउँछ। त्यसपछि त्यहाँ चाहिँ त्यस्तो फर्दर ऊ हुँदैन, तेरो यसको आउटकम के निस्क्यो, पनिसमेन्ट के हो, अब तैँले के स्टेप लिने, तेरो डिग्री तैँले रिसबमिट गर्न पाउने कि तेरो डिग्री टर्मिनेट हुन्छ कि के हुन्छ भनेर पठायो। अनि आज चाहिँ म मिटिङ मात्र होइन, मेरो आउटकमसम्मकै भन्छु। अब अगाडि टाइटल साइटल हेरेर त थाहा पाइसक्नु होला। सो आउटकममा आउँछ भने अनि त्यसपछि डेढ कति दुई कति लास्टै टाइम लाग्यो होइन, लास्टै टाइम लाग्यो। टाइम चाहिँ यति लगाइदिँदो रहेछ, भन्ने बेलामा एक हप्ता भन्छ, तर मिसकन्डक्टको मेलहरू आउनलाई चाहिँ 2, 3, 4 हप्ता नै लाग्दो रहेछ क्या। सो मेरो भिजा एक्सपायर हुन लागेको थियो, अनि मेरो चाहिँ यता मेल आएको छैन युनिबाट, तर मेरो भिजा एक्सपायर हुन थालिसक्यो। अनि अब भिजा एक्सपायर भएपछि मैले अनेक कुराहरू यसको अप्सनहरू लाइक भिजा बढाउनलाई अप्सनहरू धेरै हेरेँ, छन पनि छ। मैले लयरसँग नि कुरा गरेँ, यताउता गुगल सुगलमा हेर्दाखेरि अब भिजा एक्सपायर भयो भने डिग्री नसकिँदाखेरि के गर्ने भनेर। त्यसपछि चाहिँ मैले मिटिङ सकाएँ। मिटिङ सकाएपछि चाहिँ यो कुराहरू एकदम लम्बिँदो रहेछ अनि मेरो चाहिँ भिजा सकिनै लागेको थियो। त्यसपछि चाहिँ ठ्याक्कै मैले के डिसिजन गरेँ भन्दाखेरि मैले यताउता लयरदेखि लिएर सबै कुरा बुझ्दाखेरि के पाएँ भन्दाखेरि त्यहाँ अप्सन अनेक हुँदो रहेछ। एउटा यो फी वेबरवाला कुरालाई एप्लाई गर्ने अनि भिजा लम्बाउने, अर्को हुन्छ एफएलआर। एफएलआर भनेको चाहिँ फर्दर रिमेन टु लिभ भन्ने हुँदो रहेछ। त्यो गरेर चाहिँ यहाँ बस्न मिल्ने हुँदो रहेछ। त्यसको लागि पनि त्यसको रिजल्ट लास्टै ढिला आउने, त्यति बेलासम्म चाहिँ हामी लिगल्ली त्यहाँ बस्न पाउने, अनि पैसा पनि तपाईँको त्यही 3-4 हजार पाउन्ड लागिहाल्ने होइन, जसरी पिएसडब्ल्यू तिरे हो त्यसरी नै। अनि अझै अर्को पनि हुँदो रहेछ, लयरहरूले त इन्डियन बसेको ठाउँ यति आइडिया हुँदो रहेछ होइन त्यहाँ बस्नको लागि, तर पैसा चाहिँ लाग्दो रहेछ। अब होइन पैसा त अब अभियसली अलिअलि उ गरेर पिएसडब्ल्यूलाई हुन्छ उसलाई हुन्छ जम्मा गरेर राखेको हुन्छ नि, तर त्यहाँ चाहिँ हाम्रो भिजा चाहिँ जस्तै त्यो मैले के भने भन्दाखेरि यो सबै कुराहरू नि बुझेँ, किनभने मेलको मलाई पत्तो लागेको थिएन। अनि मेल ठ्याक्कै बुझेपछि हाम्रो मेल चाहिँ पछि आउने जस्तो मैले थाहा पाइसकेको थिएँ। त्यसपछि मलाई एउटा डिसाइड गर्नु थियो, म युकेमा बस्ने कि नेपाल जाने कि यहीँ फर्दर लिभ अथवा अनेक कुरा गरेर म यहीँ स्टे गरेर बसेर यहीँ टार्ने कि के गर्ने भनेर मलाई अनेक डिसिजन ऊ भयो होइन। त्यसपछि चाहिँ म डिसिजन के गर्दै भन्दाखेरि यो कुराहरू सबै केलाएर चाहिँ मेरो एउटा डिसिजन निस्को। अब यो एफएलआर यताउता गरेर बस्न त सकिन्छ होइन, त्यो जाँदै जान्न नि भन्न पाउँछ, मान्छे त इलिगल्ली बस्छन् होइन, तर पढाइ चाहिँ ऊ भ्याइनु पर्यो, डिग्री सकिनु पर्यो, यहाँ आएको मास्टर्स चाहिँ खेर जानु हुँदैन, डिग्री चाहिँ हातमा आउनै पर्छ होइन, बाँकी कुरा भनेको त्यस्तै हो भनेर म चाहिँ मेल कुरेर बसिरहेको थिएँ। अनि कुरा आयो मेलको। अब मेल कुरेर बस्ने कुरेर बस्ने कुरेर बस्ने, ठ्याक्कै मेल कुरेँ। त्यसपछि चाहिँ मेल कुर्दाखेरि चाहिँ त्यसको मैले रुल्सहरू हेरेको थिएँ कि त्यो पेनाल्टिजमा चाहिँ के एकदम बेसिक कुरामा चाहिँ तिम्रो माफी मात्रै हुन्छ, माफी मात्रै दिएर माफ गरिदिन्छ, यो चाहिँ एकदम रियरै हो। त्यसपछिको हुन्छ तिम्रो मार्क्सहरू चाहिँ जति छ जिरो गराइदिने, फेरि एकचोटि सबमिट गर्न दिने, त्योभन्दा पनि अलि सिरियस लाग्यो भनेपछि सबमिट गर्न पनि नदिने, तिम्रो त्यो सब्जेक्टै खारेज गरिदिने, अथवा अर्को अप्सनमा तिम्रो चाहिँ यो पिएसडब्लु चाहिँ लिन नदिने हिसाबको चाहिँ तिम्रो एउटा सर्टिफिकेटमा मेन्सन गरिदिने कि यसले यस्तो यस्तो गराएको थियो भनेर, अथवा यो सबै कुरा पनि नमिलाएर लाइक तिम्रो डिग्री नै टर्मिनेट गरिदिनेसम्मको आउटकम्स हुँदो रहेछ कि मिसकन्डक्टको। मेरो केसमा चाहिँ मेल मैले यति कुरेँ यति कुरेँ होइन, मेल चाहिँ आएन, दिन पनि आयो क्या, मेरो एक्सपायरीको दिन पनि आयो र म चाहिँ डिसाइड गर्न लास्टमै पुगिसकेँ होइन। सो त्यो पुग्दाखेरि चाहिँ मेरो डिसिजन चाहिँ मेरो एउटै निस्किरहेछ, म एफएलआर गरेर त्यो लयर लगाएर अथवा यो फी वेभरका कुरा अनेक कुरा गरेर भिजा थपेर बस्न उ गर्न चाहिँ लिगल्ली बसाउनलाई अनेक आइडियाहरू हुँदो रहेछ इन्डियनहरूसँग। मैले बुझेँ पनि, अनलाइनमा नि बुझेँ, मैले पनि एक हिसाबले सोचेको थिएँ एफएलआर हानिदियो क्या हो, तर एफएलआर हाने पनि मैले लाइक पिएसडब्लुवाला जुन हुन्छ नि त्योवाला 2 वर्ष चाहिँ पाउँदिनँ, तर एफएलआरवाला फेरि 2.5 वर्ष हुँदो रहेछ, 2.5 वर्षको भिजा हुँदो रहेछ, अथवा त्यो लगिनँ भने पनि अर्को एउटा भिजा हुँदो रहेछ। त्यो भिजा अनेक हुँदो रहेछ क्या आइडियाहरू, पैसा चाहिँ लाग्दो रहेछ यति 2-4 हजार पाउन्ड, त्यो पिएसडब्लुकै पैसा तिरेर भिजा थप्न पनि मिल्ने रहेछ। तर मलाई के लाग्यो भन्दाखेरि चाहिँ वर्थ it चाहिँ हुँदैन, किन भन्दाखेरि अब के गर्ने के गर्ने भनेर म दोधारमै हो होइन, तर अनेक कुराहरू सोधपुछ गर्दै यो गर्दै त्यो गर्दै यो मिसकन्डक्टको कुरा एउटा त भइ नै हाल्यो होइन, तर भिजामा चाहिँ मेरो दुनियाँ डुल्ने सपना बोकेर हिँडेपछि त यो अनेक कुराले एउटा देशमा अट्केर मेरो भिजाले लाइक नराम्रो इम्प्याक्ट गर्यो भने पछि चाहिँ मलाई धेरै गाह्रो पर्छ जस्तो लाग्यो कि यो एफएलआरको कुरा होस्, यी वेबर जस अरू आइडियाले यहाँ स्टे गरेर मेरो भिजा खतरामा के अरे भिजा खतरामा राख्नुभन्दा सुरु सुरु आफ्नो देश जान्छु, यो गर्छु त्यो गर्छु भन्ने पनि दिमागमा आइरहेछ। अनि के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेछ होइन। सो मेन चाहिँ मलाई के प्रिय छ भन्दाखेरि मेरो चाहिँ लाइक टर्मिनेट नहोस्, मेरो यो डिग्री चाहिँ टर्मिनेट नहोस्, बाँकी म जुन कुनामा गएर बसे पनि I can survive होइन। कमाइ धमाइदेखि लिएर अनेक आफ्नो एउटा प्लेटफर्म छ, प्लस अनेक कुरा छ। कमाइ धमाइको चाहिँ त्यो लेभलको अब मैले कतिलाई याद छ, अहिले भाइले फेरि मुखमा आएर यस्तो यस्तो केस भयो अहिले लास्टमा भन्ने त्यही त हो भन्ने होला, तर मैले डे वानदेखि भनेको छु कि यो कुराहरू लाइक जहाँ लगेर जान्छ जे कुरा हो यस्तो कुराहरू त्यो एउटा पाठ जस्तो सिक जस्तो होइन। सो कमाइ धमाइको चाहिँ खासै प्रब्लम हुँदैन होइन, यता पनि अलिअलि राम्रै कमाइरह हो। अब मैले सुरुदेखि भनेको थिएँ म दुनियाँ हेर्न आएको, कसरी चल्दैछ के गर्छन्, मैले अनेक काममा रिजाइन गर्नु मन नपर्दा त्यो चिटचिट भएर हटिदिनु, ओ बाबुलाई एउटा सहारा बनाएर भिडियो पनि सँगै हुन्छ भनेर आफ्नो फाइदाको लागि युज गरे जस्तो एउटा काम छान्नु, अनेक कुरा छ। मैले त्यो एकदमै यो त्यो काम गरेर अब भिडियोमा हेर्दाखेरि लोत काम गरे जस्तो देखिन्छ, बट म जति त्यहाँ युकेमा चिलमा बसेको कोही थिएन होइन। त्यो काम पनि नगर्ने, घरमै बस्ने, बेला बेला ओ बाबुमा जाने, त्यही थियो। भिडियो त अब रेगुलर हाल्दाखेरि डेली गइरहेको जस्तो लाग्छ, तर एकदम रियर होला मैले काम गरेको युकेमा। बाँकी भनेको मैले युट्युबले धानेर खाइरहेको थिएँ होइन। र मलाई चाहिँ ब्याक नेपालै गएर पनि यो त्यो गर्नु पर्ला, अब त यो त्यो पैसा कसरी त्यो अनेक कुरा टेन्सन चाहिँ छैन, गरिहाल्छु भन्ने थाहा छ। तर त्यही हो, आएको थिएँ अझै 2 वर्ष यताउता गरेर युरोप स्युरोप छिरेर घुम्न पाउँथेँ, त्यति मात्रै हो। त्यो कुरामा चाहिँ अब के गर्ने के गर्ने डिसिजन छ, र मेरो डिसिजनदेखि लिएर अर्को स्टेप चाहिँ भोलि नै थाहा हुन्छ। अब मैले धेरैजनाले त थाहा पाइसक्नु होला, गेस पनि गरिसक्नुभयो होला, तर मैले डिसाइड चाहिँ एउटै गर्छु, त्यो चाहिँ भोलिको भिडियोमा सिधै इन्ट्रोबाटै थाहा हुन्छ म के गर्दैछु, कहाँ चल्दिएँ कि त्यहीँ एप्लाई गरेर बसेँ कि कामदाम खोजिसकेँ कि के गरेँ होइन। सो आजको भिडियो यतै सकौँ, प्यानलको कुरा ऊ भइसक्यो र यो केसहरू चाहिँ यसरी सुल्झेर लास्टको आउटकमसम्ममा एउटा पनिसमेन्टको रूपमा, तर म चाहिँ मेल कुर्दैछु स्टिल पनि, मलाई टेन्सन डिग्रीको मात्रै छ। अब म चाहिँ भिजा मेरो आज लगभग सिधा भनिदिन्छु, मेरो भिजा चाहिँ 2 दिन बाँकी छ युकेमा। त्यो 2 दिनमा चाहिँ अब मैले युके छोड्ने कि नेपाल गएर बस्ने कि यहीँ इलिगल बस्ने कि त्यो कुरा चाहिँ मैले डिसाइड गर्नुपर्छ। सो त्यो कुरा चाहिँ भोलि थाहा हुन्छ होइन। तपाईँहरूको सल्लाह सुझाव के हुन्छ कमेन्टमा हाल्नु होला। भिडियो त भोलि पर्सि थाहा पाइहाल्नुहुन्छ मेरो डिसिजन के थियो भनेर। सो यो एउटा सिचुएसनमा तपाईँहरूले चाहिँ के डिसिजन लिनुहुन्थ्यो, तपाईँको दिमागले केसम्म भ्याउँथ्यो अथवा तपाईँको सिचुएसनले के गर भन्थ्यो, त्यो कुराहरू कमेन्टमा गर्नुहोला। र त्यही हो, यो कुराहरू यसरी नै सुल्टिन्छ, त्यसपछि एउटा डिसिजन लिनुपर्छ। यो 2 वर्ष 1 वर्षको जिन्दगी होइन, जिन्दगी धेरै लामो छ। सो जे कुरा भयो नि हाँसेर एक्सेप्ट गर्ने हो। यो कुरा चाहिँ मैले माने, कमाइ धमाइ त्यस्तै हो, अलिकति युरोप एक्सप्लोर गर्न पाइँदैन कि भन्ने मात्रै टेन्सन हो। बाँकी मेरो डिग्री चाहिँ सेफ होस्, त्यति भयो भने मलाई पुग्छ। अब डिग्रीको मात्रै तनाव लागिरहेको छ, कहिले त्यो मेल आउँछ, उनीहरूले मेरो भिजा सकिसक्यो मेलै आइदिन्न, अब मैले के गर्ने होइन। सो त्यसो भएर मैले डिसिजन एउटा लिइसकेँ। सो त्यो चाहिँ भोलिको भिडियोमा थाहा पाउनुहुन्छ। आजलाई चाहिँ यति नै, आजको भिडियो यहीँ सकियो। मिसकन्डक्टको कुराहरू नि सकियो, प्यानलको डिसिजन पनि अब डिग्रीको कुरा के हो भनेर उनीहरूले भन्छ, तर उनीहरूले चाहिँ त्यही इन्डाइरेक्टली चाहिँ त देश छोडेर जा भनेको, किन भन्दाखेरि उनीहरूले सुरु बेलैदेखि छिटो छिटो टाइममा निकालिदिएर एउटा मेल निकालिदिएको भए चाहिँ मैले ल ओके अब रिसबमिट गरौँ त्यसपछि PSW गरौँला भन्ने डेट अझै टाइम हुन्थ्यो। उनीहरूले जानी जानी लम्बाएर यसको भिजा सकिन्जेलसम्ममा मलाई जहाँसम्म लाग्छ मेरो डिग्री चाहिँ आउँछ, तर उनीहरूले PSWलाई चाहिँ मलाई प्रोत्साहित नगरेको, त चाहिँ डिग्री लैजा जा भन्न खोजेको हो। अब म पनि त्यही अनुसारको अब यो FLR यताउता गर्ने कि देश छोडेर नेपाल जाने कि के गर्ने भनेर चाहिँ डिसाइड गरिसकेँ। त्यसको लागि सबै तयारी भइसक्यो। अब जाने हो नजाने हो हेरौँ अब भोलिको भिडियोमा भेटौँला साथीहरू। इन्डाइरेक्टली तपाईँले बुझिसक्नुभयो, माया गर्दै गर्नुहोला, भिडियो भन्ने चिज आउँदै गर्छ। Bye bye.